रोम रोम भाइयों।
हेलो साथीहरू, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। अहिले चाहिँ साँझको 8-9 बजिसक्यो है। आज चाहिँ साँझ किन यसो भ्लग बनाउँदैछु भन्दाखेरि आज चाहिँ हाम्रो यो होटलको ओनरको बर्थडे थियो। केक सेक पनि खाइयो हामीले होइन,
खायो खायो मजाले।
खाइयो खाइयो टक्क लगाएर। अनि अरू के छ त आजको कार्यक्रमहरू? आज चाहिँ हामीलाई सरले टक्क लगाएर पार्टी दिन लाखान् होइन, मटन बिरयानी खाइन्छ एकछिनमा।
मटन बिरयानी।
ऊ कसरी हान्छन् ट्वाङ ट्वाङ एउटा पानी छ नि। सो गाइस, म चाहिँ काम गर्दैछु है। के काम हो भन्दाखेरि यो माछालाई चाहिँ प्याक हान्ने अरे के, 6-6 पिस झिँगे मासु ल्याऊ है, झिँगे मासु हो नि, झिँगे मासु हो नि ल्याऊ है, चुकिया चोर।
कतिको पानी छ, अनि प्राइस पनि ठिक छ कि, अनि ब्याट्री तेरो ब्याट्री पनि ठिक छ बाबा।
6-6 पिस हान्ने अरे, 1 2 3 4
अनलाइन होइन बे, वहीँ आउनु भने यहीँ
5 6 पिस।
अनलाइन।
आज चाहिँ हाम्रो पार्टी छ। आज चाहिँ सरको बर्थडे थियो है।
25सम्म ठिकै हो भन्ने कुरो हो।
सरको बर्थडेमा चाहिँ भिडियो बनाउन पाइनँ, किन भन्दाखेरि खासै अलाउ थिएन होइन।
अनि त्यो उसले।
अब यसलाई चाहिँ यसरी बाँध्नु पर्ने हुन्छ। म राख्न जाँदैछु फ्रिजमा टक्क लगाएर। ए फ्रिजमा टक्क राखेर हाम्रो यहाँ बिरयानी बन्दैछ फेरि। क्या बना रहे हो? सेफ क्या हाल चाल है?
यहाँ बन रहा है mutton biryani. Okay, yes, mutton biryani बन रहा है।
mutton biryani बन रहा है। आज सर का बर्थडे था तो हमको पार्टी मिल रहा।
या।
आज चाहिँ हाम्रो यसो पार्टी सार्टी हुँदैछ, बिरयानी सिरयानी बनाउँदैछन् हाम्रो सेफहरूले। एकछिनमा बनिसकेपछि हामीले खानेछौँ। हाम्रो सरको बर्थडे चाहिँ अहिलेसम्म यहाँ टाँसिरहन्। अनि के हेलो हेलो र सो हाम्रो स्टाफलाई हेर न, स्टाफलाई काम गर्ने मान्छेलाई हेर न, हेर न, पुरा कानमा इयरफोन लाएर टक्कसँग जहिले नि फोनमा झुन्डिने, अनि के अरे साउको आधा गाली खाने। हाम्रो चाहिँ खासै काम पनि हुँदैन है यो रेस्टुरेन्टमा। अनि त्यही हो बस्ने। खाली छ, सब टेबल खाली छ, सब टेबल खाली छ। हामी त्यतै बसिरहेको छौँ। एकछिनमा हाम्रो फ्री पार्टी हुनेछ। टक्क लाएर आज मटन बिरयानी टक्क लाएर। हाम्रो चाहिँ यहाँ यसो मटन करीको लागि चाहिँ गर्दैछ यो।
दही
कस्टमर है और आया
अर्डर नहीं किया अब तक।
ना, मैं खाता हूँ।
यसरी बनाना
ये थोड़ा पसीना निकालना है, थोड़ा एनर्जी मांगता है ना।
या लगाएर टक्क लगाएर हामी चाहिँ यसो हुँदैछ बिरयानी।
लेमन निकालना, लेमन।
ए हमारा भाई ये बना रहा है चिकन बिरयानी है ना,
मटन बिरयानी हमारे, chicken biryani.
A mutton biryani, so sorry. इसको ऐसे करना, ऐसे डाल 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 जल्दी जल्दी, इससे डालना है। ए हो गई हमारा बिरयानी। ए मैले त फेरि यहाँ राइस डालेको थिएँ नि यहाँनिर टक्क लाएर। अच्छा है। जल्दी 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 जल्दी। सो हाम्रो चाहिँ बाहिर गेस्ट आउनु भएको छ चारजना, त्यही पनि कपाल सी उधर पे तो ये डाल रहे हैं, डालो डालो, हो गया हमारा। बहुत गरम है रे।
स्टीम राइस दिया हमारे।
Steam rice, steam rice, pick up. ए मिमी इधर आ जाओ जल्दी। ए किसको है, किसको देना है? तो दो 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 है। चम्मच किधर है? चम्मच तो वही पे होगा ना। हमारे हड्डी खाँदै हो हामी। ओए
हामी खाँदै हो हड्डी होइन
आज खाएर पुगेन
के
मटन बिरयानी।
म
ए तिमी
हामी मटन बिरयानी खाँदै हो।
बिरयानी खाँदै हो। स्पाइसी हो यार। हेलो साथीहरू, फाइनल्ली हामी चाहिँ यसो छुट्टीको दिन समय मिलाएर यसो घुम्न जाँदैछौँ हामी तिनजना भएर होइन। किन बोल्ने फेरि व्यस्त भइदिने फेरि
हेलो, अनि लाइक अनि सब्सक्राइब गर्नुला,
अरू भरिपूर्ण बनाइदिनु भन न।
भरिपूर्ण गराइदिनुला।
त्यो एउटा दाइले भन्थ्यो नि
तपाईँहरूको माया और सपोर्ट चाहिएको छ।
पारी हेर। फेरि हामी चाहिँ एकछिन यसो शीतलमा बसिरहेको छौँ, किन भन्दाखेरि यहाँ लास्टै गर्मी छ। कति बज्यो अरे? 12 होइन, 12 बजेछ। अनि 12को 1 बज्यो, 12-1 बजेको घाममा हामी तात्तिँदै हिँडिरहेको थियौँ।
1 बज्यो।
अनि यसो एकछिन शीतलमा बस्दैछौँ, बसिरहेछौँ। म यसो कोटसोट ज्याकेट स्याकेट लगाएर आएको थिएँ। आजभोलि पानी परेको परी गरेर चाहिँ लास्टै जाडो हुन्छ, त्यही भएर आज पनि गर्मी हुन्न भनेर मैले चाहिँ यो लगाएर आएँ। आज फेरि ठ्याक्कै घाम लगाइदिएर यो जुन पछाडिको चाहिँ यो कोलुवा बस पार्क अनि स्कुटी एक्टिभा चाहिँ यो राइडको लागि होइन। बस आउनु लागिसकेको छ, हामी यहाँ बसेको छौँ। अब जानुपर्ने हुन्छ, हामी पनि ट्याक्क लगाएर आयो जम्मा बसेको छौँ होइन। ल हामी चाहिँ अब जानेछौँ, ट्याक्क लगाएर बसेको छौँ यो प्यालो बस। अनि आज के कस्तो हुन्छ हामी माप्सा जाँदैछौँ, के अरे मडगाउँ जाँदैछौँ। सो गाइस हामी चाहिँ बसमा जाँदैछौँ टक्क लाएर। हाम्रो सोल्टी उता होइसिन्छ, कसरी बस्यो हामी चाहिँ मडगाउँ जाँदैछौँ टक्क लाएर।
आज छुट्टीको इन्जोय होला।
हामी जाँदैछौँ, बसमा छौँ टक्क लाएर। गाइस फाइनली हामी चाहिँ यहाँ बस पार्क आइसक्यौँ होइन। आएर पनि हामी कोल्ड ड्रिङ्क एउटा जुस सुस किनेर टक्क हामी पार्कतिर जाँदैछौँ।
हामी माछा खाँदै
सोल्टी यार,
परिहरूको आसमान के नीचे
आसमान के नीचे गर्दन के पछि
बोले यार यिनी पुलमा जाम यार।
पुलमा जाने भन्दा भएन नि यार, भाडा महँगो भयो, 1000 रुपियाँ रे होइन। हामीसँग त्यत्रो पैसा छैन नि, हामी अर्कोचोटि जान्छौँ फेरि। टक्क लगाएर हामी चाहिँ बस पार्क भएर पार्कतिर जाँदैछौँ।
सिगरेट पाइने ठाउँ बन्द।
यसो पराठा सराठा किन्दैछौँ हामी, टक्क लगाएर पराठा सराठा किन्दैछन्। हामी एकछिन वेट गरिरहेछौँ, भोक लागिसक्यो, हामीले खाना खाएको छैन नि, त्यही भएर
भोक लाग्यो होला। पहिले पेट पूजा अनि त्यसपछि
त्यसपछि अब घुम्ने। पानी आउला जस्तो भएको, मौसम पनि यस्तो यस्तो भइरहेको होइन, भएन भान्जौ।
के हुआ
अनि यतै जाने रहेछ नि त, बस त नि, एउटा पनि मान्छे छैन नि त। यतातिर कस्तो हुन्छ भनेपछि टाइम हुने रहेछ, अनि टाइममा ट्याक्क जति मान्छे भए पनि खाली भयो भने स्याट्ट हिँड्दैन क्या। आज पनि च्यालेन्ज जाँदैछ हामीहरूलाई, पानी पर्ला जस्तो।
ए मेला लाग्दैछ, मेला
यता मेला लाग्दैछ, अब यो स्टार्टिङ हुँदैछ, यो अब खै 2-4 दिन अब हप्तै लाग्छ सक्छ कि यो यता बवाल हुन्छ।
अब 2-4 दिनमा हुन्छ होला। तर बवाल हुन्छ सोल्टी। र यिनीमा नि झिलिमिली हाल्छन्।
ए अँ यो त थाहा छैन नि हामीलाई, यसमा पनि हुन्छ। पार्कतिर जाँदैछौँ। यहाँदेखि अघि म्याप हेरेको 2 किलोमिटर जति छ। हामी अब 2 किलोमिटर जति हिँडेर जानुपर्ने हुन्छ यहाँबाट लाएर।
हाम्रो पैदल यात्रा
हाम्रो पैदल यात्रा सुरु भयो अब 2 किलोमिटर। अनि फर्किँदाखेरि यहीँ आएर जान्छ होला फेरि बस हान्नु आउँछ नि त्यसपछि।
नै बस आउँछ।
अनि यो घर हेर्न सक्नुहुन्छ रजतको घरमा टक्क ट्याक्क लाएर छौँ है। यो फोहोर धेरै रहेछ, यस्तो भिनाबाट माथि बोले खाला के, पानी पनि आउनु लागिसक्यो।
माछा कत्रो हुन्छ नि यहाँ सोल्टी त्यो
ओ यता भिना, ओइ मा पछाडिबाट आउला के साइकल ध्यानपूर्वक हेर्नुपर्ने हुन्छ, नत्र भने हानिदियो भनेपछि सिधै मामा घरतिर।
एउटा यस्तरी काँटा दिन्छ र यताबाट पानी छ।
के गर्नु त हो, छिटो छिटो जानु पर्ने छ हो कि नै भन त शिवराजे। सक्नुहुन्छ मासु चौँचीको हो, टक्क लाएर चौँचीको मासु हो।
च्वाचेको मासु मेला अस्ति देखिन्थ्यो र
ए के भन्छन् रे?
चोरी छ, चोरी छ।
यतातिर के, यतातिर यो पोर्क भन्छन् नि,
पोर्क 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 होइन पोर्क।
पोक भन्छन्। सो गाइस पानी पर्दियो नि ढ्याप्प लाएर, होइन एक्सपेक्ट नै थिएन पानी पर्छ भन्ने, तर
त्यो पानी परेपछि यता बिहार र बुझ्छ,
कालो कालो चाहिँ बादलहरू चाहिँ देखिरहेको थियो, तर
बिहार र
ठ्याक्क पानी पर्दियो यस्तो। हामी अब ओर्सिरहेको छौँ स्यास लाएर।
सपनामा, अरे हाम्रो सपनामा
नेपालीहरू
त्यस्तै भयो, पानी पनि फाटिसक्यो। हामी चाहिँ अब डाइरेक्ट जान्छौँ पार्कमा। पार्क पनि पानी परिरह यार, पार्कमा पनि अब बसेर होला, पानी प्यार पऱ्यो भने चाहिँ हामी त जान्छौँ त फेरि भान्छौँ। यहाँ चाहिँ अलिकति राम्रो रहेछ घरहरू, पुरानो पुरानो घरहरू स्याट परेको है। हामी चाहिँ पार्कमा आइसक्यौँ है, पार्क यही हो। हामी चाहिँ यतादेखि आएको, अब हामी पार्कभित्र जानेछौँ। अनि एकछिन यसो नास्ता सास्ता खानेछौँ, भान्जाहरू यसो पराठा सराठा किनेर लिएर आएछन्। अनि हामी पराठा खान्छौँ एकछिन बसेर, हामी भात पनि खाएको छैन, नास्ता सास्ता भइहाल्यो। अनि त्यही हो, समुदायहरू खानेकुराहरू मकै सोकै बोडी सोडीहरू बेच्न राख्नु भएको रहेछ यहाँ आन्टीहरूले।
त्यसलाई ड्रम स्टिक भन्छ त्यो ड्रम स्टिक।
कसलाई रे के गर्छ त्यसले, के गर्छ, खान्छन्? यहाँ रहेछ। हामी बेकारमा उता गएर चाहिएको जस्तो। ल हामी चाहिँ अब पार्कभित्र छिरिसक्यौँ। के हो यो? यो कुवा हो,
कुवा हो कुवा।
कुवा हो, कुवा। तर उताको पार्क चाहिँ दामी थियो, यतातिर अलिकति केही नराम्रो चाहिँ नै हो पार्क। हामी चाहिँ उता मर्गाउँदेखि पन्जी जाने भनिरहेको थियो यहाँदेखि, किनभने उहाँ पुल छ, अनि पुल अनि त्यो बोटहरू पनि छ ठुलो ठुलो, अनि त्यहाँ खतरा छ कि भ्यू नै दामी। त्यहाँ जाने भन्ने विचार थियो, तर चाहिँ त्यहाँ हामी गएनौँ आज। कुनै दिन जानेछौँ हामीहरू।
यहीँ बसेर उल्टै नै काम पऱ्यो यार।
आज चाहिँ हामी पार्कतिरै घुम्नेछौँ टक्क लगाएर। पार्क अघि चाहिँ मान्छे धेरै थिए, अहिले चाहिँ पानी परेर अहिले भर्खर पानी पर्यो नि त, अनि त्यही भएर मान्छेहरू पनि सब गइसक्यो। त्यतिखेर तपाईँहरूलाई देख्न सक्नुहुन्छ यति गर्मी छ भनेर ट्याक्क लगाएर गर्मी देख्न सक्नुहुन्छ। यो घाम, हाम्रो सोल्टी घामले जलेर कालो भइदिइरहेको। हामी चाहिँ के गर्नु, पानी पर्ने बेला पानी मात्र पर्छ होइन। यस्तो छ। फाइनली गाइस हामी चाहिँ अब यहाँदेखि जान्छु होला। त्यही हो, यतातिर घुम्ने लायक अलि केही रहेन रहेछ यो पार्कमा। अनि अब जान्छौँ हामी फेरि बिचतिर यसो भट्किन। केटाहरू यहाँ घुमिरहेको छन्। गर्मी भएर चाहिँ मैले ज्याकेट स्याकेट फालिदिइसकेँ।
मैले लगाइसकेँ।
यस, अनि हामी जान्छौँ।
फाइनली ज्याकेट खोलेर फालिदिइसक्यो अरे।
फालिसकेँ। ल साथीहरू, हामी फेरि फर्केर जाँदैछौँ हामी फेरि बिचतिर। हाम्रो भान्जाको चाहिँ भोगले निलो लाहारे सुतिरहन् मस्तसँग। गाइस हामी चाहिँ कोलुवा बिच आइसक्यौँ होइन, कोलुवा बिच आइसक्यौँ। हामी चाहिँ अब जान्छौँ कोलुवा बिचतिर यसो कि यसो सोल्टीले नुहाउने भन्ने कुरा गरिरहन्। अनि हामीहरू गर्मी भइरह आज धेरै लास्टै।
गर्मी भइरहन्।
अनि हेर्छौँ मान्छेहरूले के कस्तो गरिरहन्, नुहाइरहन् कि के गरिरहन् होइन। यदि नुहाइरहन् भने हामी पनि गएर जम्पिङ हानिदिनुपर्छ भन्ने मेरो प्लान छ। आज चाहिँ लास्ट गर्मी छ। मैले इन्डियाको पुलिस आज देखेँ। Guys, you can see beach, यो बिच। अनि मान्छेहरू चाहिँ आइरहेको छन्। अनि यो पछाडिको यो फोहोर भइसक्यो, यो मान्छेहरू धेरै आउँछन् यहाँ यसो घुमघामको लागि। अब हामी के गर्ने त, जाने हो कि नुहाउने हो कि के हो? साथीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ खेल्ने ठाउँ हो। ठुलो मान्छे पनि खेल्न मिल्छ, जाइन्टहरू पनि खेल्न मिल्छ, सबै खेल्न मिल्छ अरे। हामी चाहिँ खेल्ने छैनौँ यसमा, कि जाने हो एकछिन त्यहाँ स्याट्ट गएर। ओइ हेलो शिवजी, शिवजी यसो बच्चे लोग का खेलाउन है। हामी पनि जानेछौँ, एकछिन हेर्नेछौँ के कस्तो हुन्छ। स्याट्ट परेर है यस्तो फेरि यो हो खेल्ने के जग्गा। यो हल्लिने रहेछ क्या, यो सबै अलि ब्यालेन्स गर्नुपर्छ, भइहाल्छ यो।
यो भाग्दैन कि बिचराहरू त।
अनि यहाँबाट छिरौँ हामी, यहाँबाट यसरी गरेर
यहाँबाट लड्केर चल्छ
आऊ आऊ आऊ
मामा लर्केर यसो जानु क्या,
यहाँबाट। यो त रिङ, यसमा जान्न म, त्यो पारीकोमा जान्छु बरु।
गुर्किन्छ सर जान्छ
जाऊ न, जाऊ तपाईँ, जाऊ त, मेरो प्यान्ट फोहोर हुन्छ। हाम्रो कि फोहोर हुन्न रे। ल जाऊ,
त। भलो बनाउने मान्छेको के हुन्न कि,
ल ल जाऊ त्यसो।
बाप बनाउनु।
हेर बेटे, यहाँबाट खेल्छु म बरु। सर थिउरो हामी चाहिँ बिचमा आइसक्यौँ फेरि पनि। यो मेरो तेस्रो पटक होइन। यहाँ चाहिँ पारी पारी मान्छे खेलिरहन्, यहाँ चाहिँ छैनन्, उता पारी पनि छन्। हामी चाहिँ मान्छे नभएको ठाउँमा खेल्नेछौँ।
किनकि बिचमा फेरि छुइछात भयो भनेर महिलालाई उ गऱ्यो भनेर फेरि हाम्रो फेरि इज्जत जान्छ।
छुइछात भयो भनेर फेरि हाम्रो फेरि नाम जान सक्छ। सो त्यही भएर हामी त्यस्तो काम गर्दैनौँ। हामीहरू अकेला
एउटा यार म त केही हेर्नै सकेन
गुवा वाले बिच ठन्डी ठन्डी बियर पिएँगे भन्छन् नि, त्यस्तै हो कि। अब पानी पनि अलिकति धुम्लो नै छ। अरूभन्दा पनि मलाई नुहाइसकेपछि चाहिँ सफा पानीले नुहाउने चिन्ता हो, त्यो छ कि छैन त्यो सिस्टम।
गोवाको बिचको मजा मामाले ल्याउँदै हुनुहुन्छ।
बिच
नुहाउनु न,
नुहाउने हो, पहिला सोधौँ न, सोधौँ पहिला हामीले नुहाउन मिल्छ कि मिल्दैन, त्यसपछि हामी नुहाउँछौँ।
किन नमिल्ने? किन महिला नुहाउने पुरुष ननुहाउने हुन्छ र?
ल साथीहरू, हामी चाहिँ अब रुमतिर फर्किन्छौँ होला, किन भन्दाखेरि आज नुहाउने भएन, नुहाउने हुँदै भएन। हामीले जति कोसिस गरे पनि नुहाउने भएन, किनभनेको चाहिँ यहाँदेखि नुहाएर फोहोर पानीमा नुहाएर यता सफा पानी नै भएन कि। अनि अब त्यत्तिकै अब चाहिएसँग अब जानु पनि भएन होइन, त्यही भएर हामी चाहिँ डिलिट हानिदिउँ त्यो कुरालाई। अनि कुनै दिन आउनेछौँ हामीहरू फेरि, हामी चाहिँ बिचको नजिकै बस्छौँ, छुट्टी भएको दिनमा चाहिँ हामी आउनेछौँ, पौडी खेल्नेछौँ, त्यही हो। अब
बाहुबली बनाउनु।
म बाहुबली साहुबली बन्दैन, म त भ्लगर हो। टक्क दिन्छु चाहिँ यो चाहिँ बिच भइसक्यो। ल आए अपा मेरो खुट्टामा फाल्देऊला के। बिचमा कति घुम्नु भनेर चाहिँ हामी आज मोटगाउँसम्म पुग्यौँ। पन्जी जाने भनेको थियौँ, त्यो पुलहरूमा अनि राम्रो भ्यूहरूमा अनि ठुला ठुला बोटहरू त्यसमा जाने सोचिरहेको थियौँ। अनि भएन कि, हामीसँग पैसा पनि धेरै भएन,
नदेखाउ भोलि
भाडा पनि धेरै लग्यो भन्ने रह्यो के, भाडा पनि धेरै भएन, 1000 भाडा चाहिँ यस्तो गर्ने होइन। अनि मसँग फेरि धेरै पैसा थिएन, अब केटाहरूसँग पनि पैसा नभएको कारणले चाहिँ हामी जाने कुरा चाहिँ त्यत्तिकै रह्यो। सो हामी यसो बिचतिर नुहाउँदा भनेर आएको थियौँ, अनि भएन त्यो पनि। अब हामी जाँदैछौँ, केटाहरू पनि। आज भोगले यस्तो भएको छ हामीलाई, म केही बताउन सक्दिनँ। सो अब मेरो भिडियो चाहिँ यतिसम्म नै, भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा। अरू भिडियो हेरेर चाहिँ इन्जोय गरेर साथ दिनु होला। बाई।